केपी ओली, रवि लामिछाने, शेरबहादुर सबै आए पनि सबैका विरुद्धमा लड्छ नि, एकैचोटि लड्छ नि युवराज सफल।
ए ए
त्यसको 3 दिनभित्रमा सिके राउतलाई इन्डियाले मार्थ्यो। सिके राउतले नेपालको तराई र इन्डियाको उतापट्टिको भूभाग पनि समेटेर स्वराज भन्ने घोषणा गर्न लागेको थियो तिनले, छुट्टै देश। फक भनेको तिनको श्रीमतीलाई पनि फक भन्न सक्छन् तिनले, आमालाई भन्न सक्छन्। फागुन 21मा चुनाव हुँदैन,
युवराजजी, तपाईँलाई धेरैले के भनेका छन् भने, ल धेरैले के भनेका छन् भने पार्टी दर्ता गरिसकेपछि रवि लामिछानेको निर्वाचन क्षेत्रमा गएर युवराज सफल चुनाव लड्छ अब।
यो चुनाव हुँदैन। हजुर हजुर, युवराज सफल रवि लामिछाने मात्र किन, केपी ओली, प्रचण्ड, देउवा सबैकोमा लड्छ नि।
ए
दम भएको हिम्मत भएको मान्छे हो। तर 21मा फागुन 21मा चुनाव हुँदैन। अब यो नहुने चुनावका बारेमा गीत गाउनु आवश्यक छैन।
ए यदि भयो भने इफ
र म भने हुँदैन भने चाहिँ भयो भने क्वेसन हुन्छ भने यस्तो कन्फ्युजनको कुरा नगर्नु न। हुँदैन भने चाहिँ एक हुन्न, दुई हुन्न, होइन, ठिक छ, होइन फागुन 21मा हुन्न भने हो, 82 फागुन 21मा हुन्न भने अरू बेला हुन्छ, ठिक छ, होइन।
एक दिन त होला नि युवराजजी, देशमा कहिल्यै चुनाव हुन्न इतिहासमै भने कि त्यसपछि होला, चैतमा होला, वैशाखमा होला, मानौँ न।
त्यो कुनै पनि चुनावमा युवराज सफल जनताले चाह्यो भने उठ्न तयार।
रवि लामिछानेसँग लड्न तयार हो केपी ओली।
ए यहाँ केपी ओली, रवि लामिछाने, शेरबहादुर सबै आए पनि सबैका विरुद्धमा लड्छ नि, एकैचोटि लड्छ नि युवराज सफल, ठुलो कुरा छैन।
ए ए जित्ने पक्का।
होइन, चुनाव जित्नै पर्छ भन्ने छैन, एजेन्डाले विचारले जित्ने हो। यहाँ अहिलेका मान्छेहरूले 20औंपल्ट चुनाव जित्यो, के गरे त तिनीहरूले?
उठ्नैको लागि त किन उठ्नु
मन्त्री भए के गरे? प्रधानमन्त्री 10 पटक भए के भयो?
गरे, त्यो संविधान जारी गरे देशमा गणतन्त्र लोकतन्त्र आयो युवराजजी।
भयो होइन, ठिक छ। त्यो विषय त अब म भएकै म पनि जारी गर्थेँ। त्यसले गर्दाखेरि युवराज सफललाई यो देशको माया छ, यो माटोको माया छ। त्यसैले सदा सर्वदा युवराज सफल अब स्वतन्त्र भयो। रवि लामिछानेले हाइज्याक गरेर लगेको स्वतन्त्र भन्ने शब्द मैले फिर्ता ल्याउँछु। त्यसपछि युवराज सफलले अहिले घोषणा गरेको चाहिँ म स्वतन्त्र नेपाली नागरिक,
तपाईँ स्वतन्त्र कसरी हुनुभयो? नेपाल नागरिक पार्टीको तपाईँ नेता हुनुहुन्छ है।
राजीनामा दिइसके स्वीकृत भइसक्यो भने चाहिँ फेरि त्यही कुरा कोट्याउनुको तुक देख्दिनँ मैले।
यस्तो तपाईँले भित्र नाम चाहिँ लुकाउने, बाहिर फ्ल्यास नगर्ने, कतै युवराज सफलमा त्यो भयो कि युवराज, किनकि युवराज सफल फ्याक्ट हो कि हामीले यो यसरी बुझ्छौँ।
होइन होइन होइन, म एउटा चाहिँ पार्टीको त्यतिखेरको सर्वोच्च नेता भएको नाताले मेरो त्यसमा संलग्नता चाहिन्थ्यो। कानुनी प्रक्रिया पुरा गरेर पार्टी अर्को बनिसक्यो, नेतृत्व नयाँ आइसक्यो, आयोगले अपडेट गरिसक्यो, मैले दिएको राजीनामा पार्टीले स्वीकृत शनिबार नै गरिसक्यो। शनिबार आइतबार भनेपछि युवराज सफल चाहिँ अहिले स्वतन्त्र।
युवराजजी, अघि तपाईँले उद्घोष गर्नुभयो कि म मन्त्री, गृहमन्त्री बने भने चाहिँ देशका कारागार भरिएर नयाँ कारागार बनाउन थालनी गर्छु भन्नुभएको।
24 घन्टामा जेल भरिन्छ, 48 देखि 72 घन्टामा अरू त्यति नै सङ्ख्यामा कारागार थपिन्छ।
ए तपाईँले उद्घाटन गर्नु पर्यो भने जेलको मात्रै गर्नुहुन्छ त्यसो भए, त्यसको मतलब
जेलमा उद्घाटन गरे मान्छे थुन्ने, त्यस्तै पऱ्यो भने अब यहाँ शेरबहादुर, प्रचण्ड, ओली, रवि लामिछाने, बालेनहरू यी सबैलाई लगेर थुन्ने।
कसलाई थुन्ने? एक नम्बर। ए बालेनलाई तपाईँले थुन्ने आँट?
अनि कसले थुन्छ त? अनि हिजो रवि लामिछाने जेल हाल्छ भन्दा इस भन्थे, हालिनँ मैले।
नेपालका जनता त लखेट्ला नै लखेट्लान्।
हामी काम गर्ने मान्छे हो।
बालेनको त अहिले नामसम्म उच्चारण गर्यो कि गयो, जनता लखेट्छन्।
खै यहाँ असोज 5 गते यहीँबाट घोषणा लुसिफर भाइ भने होइन मैले। कसले थुन्ने आँट गर्यो त? दम छ? कोही माइकेलालको दम छ? वान म्यान आर्मी एक्लै भिड्न तयार छ, कोही छ त?
देशको सत्ता परिवर्तन गर्ने,
के मैले यहाँभन्दा उता 1 किलोमिटर उता गएर चिच्याउनु पर्ने हो? म डराएर हिँड्ने मान्छे होइन।
देशको सत्ता परिवर्तन गर्ने एउटा बालेनको स्ट्याटसको त्यो पावर देख्नु पनि अहिले मान्छेले भनिरहेका छन्।
देख्यो होइन, फक भने के हो?
तपाईँले बालेनलाई बकवास हो, बकवास।
फक भने के? तिनको श्रीमतीलाई पनि फक भन्न सक्छन् तिनले, आमालाई भन्न सक्छन्। एकचोटि भनेको रेकर्ड यहाँ लिएर आयो भने हो भाइ तिम्रो हिम्मत रहेछ भनौँला।
तपाईँले डिक्सनरीमा खोजी गर्नुहोस् न त्यो मिनिङ भनेको कि।
तपाईँले पनि त भर्खर भन्नुभयो नि, तपाईँले अपशब्द भन्न सक्नुहुन्थ्यो नि होइन?
अनि
होइन, उनले भनेको कुरा भने हो मैले,
ए
होइन, त्यो अपशब्द बोलेको थियो भन्न सक्नुहुन्छ नि, तपाईँ सिधै फक
उनले भनेको कुरा हो क्या?
उनले
भनिदिनु।
होइन, मैले कसैलाई चाहिँ तोकेर भनेको छैन, म मर्यादामा छु।
बालेनले जे गर्यो युवराज सफल त्यही गर्छ।
गाँजाको तालमा केही लेखेर डिलिट गर्ने मान्छे म होइन।
बालेनको श्रीमतीलाई भनेर त तोकेरै भन्नुभयो नि, बालेनको श्रीमती भनेर त तोकेरै भन्नुभयो नि।
कसलाई होइन, तिमी भन्न सक्छौ भने हो, नेतालाई भन्न सक्ने, पार्टीलाई भन्न सक्ने। म त तपाईँको चाहिँ महान नेपाल जिन्दाबाद, महान भारत, महान अमेरिका, महान चाइना, महान विश्व जिन्दाबाद भन्छु। मेरो संविधानले कुनै देशका विरुद्धमा गएर बोल मलाई भनेको छैन।
होइन,
तपाईँको संविधान पनि छ फेरि, तपाईँको संविधान छ।
हजुर, मेरो देशको संविधान, मेरो भनेको मेरो देशको संविधान
ए
तपाईँले भर्खरै मात्र जेलको म विस्तार गर्छु भन्नुभयो, यी भर्खरै मात्र दानबहादुर कार्की आइजिबीमा नियुक्ति हुनुभएको छ, उहाँले कारवाही गर्न सक्नुहुन्छ?
हो।
के भन्नुहुन्छ तपाईँले? उहाँले चाहनुभयो भने त सक्नुहुन्छ नि त केपी ओली शेरबहादुरलाई।
होइन, दानबहादुर कार्कीका विषयमा अहिले मैले केही टिका टिप्पणी गर्दिनँ, यति बुझ्नुहोस्। अहिले मलाई बोल्नु छैन त्यो विषयमा।
नयाँ नयाँ नियुक्ति हुनुभएको छ आइजिबी, अब देशले सुरक्षा
होइन, म त्यो विषयमा बोल्नै पर्ने मान्छे हो।
त्यसमै बताइदिनुहोस्।
युवराज सफलले बोल्छ, तर अहिले बोल्दैन।
नयाँ नयाँ जानकारी गराइदिनु के हो त्यो भित्री रहस्य त्यसो भए?
अहिले चाहिँ किन डराउनु भयो र?
उहाँको अब 27 गतेबाट लागू हुने हो, अब सरकारले तोकेको छ होइन। एक नम्बरमा रहेको दानबहादुर कार्की आइजी बन्नै पर्ने, अनि एक नम्बरमा रहेको विश्व अधिकारीले हुन नपर्ने कारण के हो? के प्रहरी भनेको सबैको साझा होइन?
अनि सबै आइजिपी हुनु त्यसो भए दुइटै आइजिपी हुनु त्यसो भए एउटा त हुनु पर्ला होला नि त।
तपाईँ पहिला अध्ययन गरेर आउनुहोस् पत्रकार मित्र। मैले एसएसबीबाट डिआइजी भन्दाखेरि भने हो, क्वेसन बुझ्नुहोस् अनि उत्तर के अरे उत्तर बुझेर प्रश्न गर्नुहोस्।
होइन
भनेपछि गलत मान्छेलाई बनाइयो तपाईँको आरोप थियो त्यसो भए।
होइन, मैले त्यो भनेको छैन, त्यो त संविधान कानुनले भन्छ।
भनेपछि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले कसैलाई पनि कारवाही गर्न नसक्नु किन खुट्टा कमाउनु भयो? तपाईँको दृष्टिकोण के हो?
अब पिसाब फेर्न पनि अरूले राखिदिनु पनि, उठाउन पनि अरूले पर्ने भन्ने दुर्गा प्रसाईले भने, खोइ त्यो त म जान्दिनँ, त्यसरी पनि नभनौँ। तर उहाँ केपी ओली र शेरबहादुरको कार्यकर्ता हो। त्यस्ता कार्यकर्ताबाट नेपो बेबी भनेर चाहिँ आन्दोलन गरे। सुशीलाको छोराछोरी कहाँ छन्? ओम प्रकाश अर्यालको छोराछोरी कहाँ छन्? महावीरको छोरीहरू छोराहरू को को छन्, कहाँ छन्? अथवा अरू रामेश्वर खनालहरूको कुलमानहरूका छोराछोरी कहाँ छन्? यो तपाईँले खोजेर बाहिर ल्याइदिनु होला।
महावीर पुन जस्तो सोझो मान्छेलाई तपाईँले फेरि त्यस्तो भन्नुहुन्छ भने हेर्नुहोस् त, बिचरा महावीर पुन।
उहाँ मान्छे सोझो होइन, मोटो मोटो हुनुहुन्छ, ढल्केर हिँड्नुहुन्छ म जस्तै। अहिले अब त्योभन्दा बढी मैले भन्नु होइन, त्यो विषयमा म धेरै टिका टिप्पणी म गर्दिनँ।
व्यवहारमा त सोझो हुन्छ, जे भयो फ्याक्ट बताइदिनुहुन्छ उहाँले। सबैको विरोध गरेर तपाईँले विरोध अनि समर्थन कसलाई गर्नुहुन्छ भन्नुहोस् त?
म तपाईँलाई गर्छु, देशलाई समर्थन गर्छु, नागरिकलाई समर्थन गर्छु।
तपाईँ
तपाईँ दुर्गा प्रसाईको चाहिँ समर्थक हो?
होइन, मैले कसरी समर्थक भने
जस्तो अघि कुरा उठाउनु भएन नि उहाँको,
दुर्गा प्रसाईलाई तपाईँले साथ दिनुहुन्छ अबको आन्दोलनमा?
होइन, दुर्गा प्रसाईको विषयमा म अस्ति भेट्न गएको थिएँ,
के हो कुराकानी?
गोप्य मिटिङ भयो अरे भन्ने सुनेको छौँ हामीले।
कति पटक मलाई फोन गरेपछि म गएको हुँ।
ए दुर्गा प्रसाईले तपाईँलाई बोलाउनु भयो?
हो, अनि
ए के
पटक पटक
पटक पटक फोन गर्नुभयो।
भयो त्यहाँ वार्ता बताइदिनुहोस् खुला।
वार्ता म त देश बचाउने जति एक ठाउँमा हुँ भनेको थिएँ। अब भारतबाट बिहारीहरू को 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 ल्याएर यहाँ आन्दोलन चर्काउने त्यो रणनीति उहाँको चाहिँ हो भनेदेखि त्यो तरिकामा त्यहाँ हामी संलग्न हुन्नौँ। मङ्सिर 7मा युवराज सफल चिया खाएर घरमै बस्छ। त्यस्तो चाहिँ
उहाँले चाहिँ बिहारबाट मान्छेहरू ल्याउने केही गोप्य तयारीहरू गरिराखेको सूचना केही भेउ पाउनुभयो तपाईँले त्यो?
हो। आइआइबीले त्यो पाएको छ। जसरी बालेनले सिआइएको पावर देखाएर चाहिँ जेनजी आन्दोलन गरे, पश्चिमाले जे देखायो अब दक्षिणले त्यसको काउन्टरमा अर्को मुभमेन्ट चलाउँछ र त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ।
अनि भेट्न चाहिँ तपाईँ गोप्य रूपमा खुसु खुसु भेटिरहने अनि बाहिर आएर विरोध गर्ने कस्तो खालको नीति हो?
होइन, एकचोटि गएको हो, भाइले दाईलाई दाई के छ भने हालखबर सोध्न गएको, त्योभन्दा अरू केही पनि छैन।
ए देशको कुरा भएन।
फेरि तपाईँहरू त्यहीँ लगेर पुगिरहनु भएको छ फेरि तपाईँहरू।
होइन, युवराज सफलप्रति त देश केन्द्रित छ अहिले, तपाईँ त मुद्दा लालो हो नि त।
हो, सुन, म आज एउटा कुरा तपाईँलाई सार्वजनिक रूपमै मैले भने, यो कुरा लुकाउन पनि पर्थ्यो मैले, तर मैले चाहेको थिएँ भने दुर्गा प्रसाईले राष्ट्र राष्ट्रियता कुरा गर्छ। अब बैङ्कको ऋण तिर्नु पर्दैन भने एउटा सहकारी ठगीमा जेलमा छ, प्रमाणित हुने नहुने भोलि कोर्टले गर्ला, जेलमा त छ नि। अनि बैङ्कको ऋण नतिर्ने भन्ने चाहिँ बाहिर खुलेआम दौडेर हिँड्न मिल्छ?
सहकारी ठगी नभन्नुहोस् न,
भनेपछि दुर्गा प्रसाई नै पक्राउ पर्नुपर्छ भन्ने तपाईँको माग?
अब बैङ्कको पैसा तत्काल तिर्नुपर्छ, अनि भारतको जोगी सोगी ल्याएर चाहिँ भोगी ल्याएर यहाँ आन्दोलन गर्ने यो एउटा हुँदैन। अर्को कुरा सुन्नुहोस्, यदि यो दुईटा कुरो दुर्गा प्रसाईले सुधार्छन् भने माटो बचाउन दुर्गा प्रसाई, युवराज सफल, नेपाल नागरिक पार्टीका चाहिँ डाक्टर सुरेन्द्र भण्डारी, हर्क साम्पाङ हामी एक हुनुपर्छ र त्यसैको मिटिङ गर्नको लागि गएको हुँ।
हजुर,
ल मैले खुलासा गर्छु।
जस्तो कि दुर्गा प्रसाई तपाईँले भन्नुभयो रवि लामिछाने सहकारीको रकम अपचलन गरे एउटा संस्थाले, त्यसको उनी सिइओ भएको कारण तपाईँले पनि मुद्दाको लागि काम गर्नुभयो, उहाँ यति बेला कारागारमा हुनुहुन्छ। दुर्गा प्रसाई त खुलम खुला भन्दै हुनुहुन्छ नेपालमा 20 लाखभन्दा कम लिएका सहकारीको ऋण तिर्ने नै होइन, तिर्दै तिर्दैनौँ भनिराख्नु भएको छ।
हो, ठिक छ। त्यो दुर्गा प्रसाईले,
तर उहाँसँग चाहिँ तपाईँ गोप्य मिटिङ गर्नुहुन्छ, मुद्दा हाल्नुहुन्न, किन हो यो चाहिँ?
होइन त्यो दुर्गा प्रसाईले तिर्नुपर्छ। ऋण लिने नतिर्ने भन्ने हुन्छ होइन?
उहाँलाई चाहिँ मुद्दा हाल्नु पर्दैन? तपाईँले खुलम खुला मान्छे भड्काइराख्नु भएको छ, सडकमा ओह्रालिराख्नु भएको छ।
उहाँ होइन, यहाँ सरकार छ भने सरकारले गर्नु पर्यो। अस्ति मैले सुने एमबिबिएस कोटामा अलिकति के बढाइदिया भएर भए त्यसको 3 दिनभित्रमा सिके राउतलाई इन्डियाले मार्थ्यो। यो नयाँ खुलासा गरेँ मैले, किनभने सिके राउतले नेपालको तराई र इन्डियाको उतापट्टिको भूभाग पनि समेटेर स्वराज भन्ने घोषणा गर्न लागेको थियो तिनले, छुट्टै देश होइन, छुट्टै।
देशै छुट्टै।
त्यही भएर हिजो के भने यही हो मौका, अब हामीले चाहिँ राज्य अब छुट्टै घोषणा गरिहालौँ भने सिके राउत आफ्नो श्रीमतीलाई मिलाउन सकेको छैनौ भाइ तिमीले, अनि तिमीले अर्को देश बनाउँछौ, तिमीलाई बाँच्न मन छ कि छैन? होला तिमी सिआइएको एजेन्ट होला, तिमीलाई अमेरिकाले प्रोटेक्सन गर्ला, तिमीलाई मिसाइल कहाँ छ, प्रविधिको हतियार पनि होला। ल युवराज सफललाई खसालेर देखाउ ल, होइन भने देशभक्त नेपाली नागरिक युवराज सफल छ भने यी दलालहरूका विरुद्धमा युवराज सफल लड्छ। यदि मैले भने केपी ओलीले त्यतिर नलगाए भए 3 दिनभित्रमा इन्डियाले मार्थ्यो सिके राउतलाई।
तपाईँले राज्यद्रोहको मुद्दा हाले खोइ त, मुद्दा हाल्नुपर्ने त सिके राउतलाई होला नि यो स्थितिमा।
सिके राउत बकबक गर्दैछ, आफ्नै श्रीमतीले साथ छोडेको छ, अनि यस्ता मान्छे अब पार्टी फुटाएर अर्को चाहिँ दर्ता गरिसके। यो मान्छेलाई उपयोग अझै अरू कुरा प्रमाणहरू आओस् न, अलि चाङ बनाएर जाउँ भनेर कुरिराखेको
अनि तपाईँले सक्दै सक्नुहुन्न क्या, महेश बस्नेतहरूलाई त्यो समाजमा भड्काउ अभिव्यक्ति दिएको खै मुद्दा हालेको, जो कमजोर छ त्यसलाई मात्रै मुद्दा हाल्ने?
होइन। महेश बस्नेतले तपाईँको चाहिँ विभिन्न अपराध गरेको भनेर जो पीडित हो, पीडितले उजुरी दिएको छ, अदालत सर्वोच्च उच्च अदालतमा प्रहरीमा केस छ। अनि अहिले मैले यसको फैसला गरेपछि त्यो न्यायाधीश त्यो पुलिसको के काम त? त्यो अदालतले चाहिँ टुङ्ग्याउने विषय भएको हुनाले हो
अनि त्यो त फरक केस हो नि युवराजजी। अहिले जसरी राजनीतिक परिस्थिति घटनाहरू भइरहेको छ नि, समाज भड्काउ अभिव्यक्ति दिनुभएको छ नि, कसैको भएको दम छ भने अनि मुद्दा हाल्न पर्यो नि तपाईँले भने के
हो। अनि म प्रहरी हो त। अनि मुद्दा के हाल्ने, के मुद्दा हाल्ने त? ल भन्नुहोस् त।
समाज भड्काउ अभिव्यक्ति दियो, निक्लोस भूषाललाई त्यही अनुसन्धान भइरहेको छैन भने,
ल होइन, त्यो त गृहमन्त्रीलाई सोध्ने क्वेसन युवराज सफल सोधेपछि त युवराज सफल गृहमन्त्री भयो नि त।
भने मान्छेले चाहिँ
न्यायालयसँग जोडिएको तपाईँ होइन भने।
होइन, युवराज सफल गृहमन्त्री हो त।
होइन, यति बेला जनताले छ नि युवराज सफलको पर्यायवाची रूपमा मुद्दाको रूपमा ल्याएका छन् क्या।
ठिक छ, अब त्यो अध्ययन हुँदैछ, अझै बोल्न दिनुहोस् न।
तपाईँ मुद्दा हो क्या तपाईँ?
भगवान् श्रीकृष्णले शिशुपाललाई 100 सम्म चाहिँ जे गल्ती गर्ने छुट दिनुभएको थियो, 101 भएपछि ध्वस्त बनाइदिनु भएको थियो, घाँटिनु भएको थियो।
त्यो केपी ओलीको उर्दी जारी भइसक्यो, देख्नुभयो। अब एमालेका युवा सङ्घले कब्जा गर्छ देश, सडक सडकमा अहिले देख्नुभयो दादागिरी।
होइन। अब केपी ओली बिचरा अस्ति 5 मिनट हेलिकप्टर चढ्ने टाइम भएछ, अब 5 सेकेन्ड पनि हुँदैन। तपाईँ सुध्रिनुहोस्, जेनजीको अस्तित्व तपाईँ स्वीकार गर्नुहोस्। महेश बस्नेत चाहिँ तपाईँ एउटा पूर्व मन्त्री भइसकेका मान्छे हो होइन, एमालेको एउटा चाहिँ भोलि पार्टीको अध्यक्ष हुने भनेर हल्ला पनि सुन्दैछु म, होइन?
ए महेश बस्नेत पार्टीको अध्यक्ष?
त्यो मैले सुन्दैछु। त्यसले गर्दाखेरि पहिला तपाईँका मुद्दाहरू के हुन्, क्लिन चिट पाउनुहोस्, प्रधानमन्त्री बन्नुहोस् न, हामीलाई के को मतलब, हामीलाई ठुलो कुरा छैन, तर आफूमाथि उठेका प्रश्नहरूको उत्तर दिन सक्नुपर्छ। जसरी रवि लामिछाने अहिले जेलमा निर्दोष कि दोषी भनेर जेलबाटै उनी चाहिँ अहिले न्यायिक प्रक्रियाबाट अगाडि बढ्दैछन्, उनलाई चाहिँ अब क्लिन चिट पाए भने प्रधानमन्त्री बनाउने मान्छे युवराज सफल हो।
ए तपाईँले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुहुन्छ युवराज सफलले?
सर्वोच्चले क्लिन चिट दियो भने दोपामा हामी जान्छौँ, दोहोरी बाउमाबाट पनि निर्दोष भन्यो भने अनि के घाँटी काटेका मान्छेहरू 14 वर्ष जेल बसेर प्रधानमन्त्री 3 चोटि हुने, अनि रवि लामिछानेलाई एकचोटि पनि बनाउनु नहुने भन्ने छ र?
ए रवि लामिछाने प्रधानमन्त्री भयो भने तपाईँ नमस्कार गर्न प्रधानमन्त्री कार्यालयमा जानुहुन्छ?
मै हुन्छु प्रधानमन्त्री भने मलाई उल्टो नमस्कार धन्यवाद भन्ने हुनुहुन्न, बुझेर कुरा गर्नुहोस् न।
ए रविले तपाईँलाई नमस्कार गर्नु पर्यो कि तपाईँले रविलाई?
मैले प्रधानमन्त्री बनाएपछि मलाई नमस्कार नगरेर कसलाई गर्ने? सूर्यलाई गर्ने
देशको प्रधानमन्त्रीलाई त नागरिकले गर्ने होला नि, युवराज सफलले गर्ने होला नि भने के?
होइन। युवराज सफल त देख्नु भएन, डाक्टर सुरेन्द्र भण्डारीलाई पार्टी सभापति बनाइदिए, कुनै बेला वामदेवलाई अध्यक्ष बनाएर 4 दिन उत्तानो पारेर लडाइदिए गर्ल्याममै, अब बालवाला गृहमन्त्रीलाई लडाइदिए, अब तपाईँ यो सरकारलाई उत्तानो पारेर लडाएर चाहिँ लात हानेर खेदाउँदैछौ, कोही छ त हामीसँग लड्ने?
ए त्यसो भए रविका अन्य पार्टीहरू त सक्षम उम्मेदवार छन् नि त, भोट मागिदिनुहोस् न त आसन्न निर्वाचनको लागि भने कि राजसभाको लागि
हो कसको लागि? अनि म के तिनको कार्यकर्ता खेतालो हो र कि म प्रवक्ता हो कि मलाई निर्वाचन कमिटीमा चाहिँ प्रमुख बनाएको छ मलाई चाहिँ हावा कुरा गर्ने?
होइन? होइन, सक्षम व्यक्तिहरूलाई त तपाईँले साथ दिन्छु भन्नुभयो नि त भर्खरै, क्लिन चिट पाएकाहरू त त्यहाँ छन् नि त।
उहाँ होइन होइन होइन, मैले सबैको ठेक्का ल्याएको छु र रविको ठेक्का ल्याएको छु क्या मैले।
ए तपाईँले रविको ठेक्का ल्याउनु भएको, मुद्दा हालेको कति पैसा पाउनुभयो, कहाँबाट पाउनु, खुलस्त पार्नु कि पार्नु?
हो हो होइन, रवि लामिछाने नागरिकता रहन्छ, नागरिकता दिने ठेक्का पाथी मेरो मकै भटमास खाएर चाहिँ उहाँलाई नागरिकता दिलाइदिएँ मुद्दा जितेर।
टेन्डर कसले हालेको थियो,
टेन्डर टेन्डरै थिएन, डाइरेक्ट मैले गरेको हो। रवि लामिछाने नागरिकता दिलाइदिनु पऱ्यो भने रोही कराई गरेपछि रवि लामिछानेले, त्यही भएर त उनको चाहिँ अब मेरो त साइनोले अब भिनाजु नै पर्छन्।
कसले गर्यो?
दिदी के गर्नु, तिम्रो आँखामा आँसु दिँदा माया लाग्छ, तिम्रो पोइ गतिलो परेन, अब पोइ नै गतिलो नपरेपछि अब के गर्ने मैले? त्यसले गर्दाखेरि मैले भन्नु चाहिँ के हो भने रवि लामिछानेलाई को मुद्दा कुनै नेताको घरमा कुनै विदेशी शक्तिकोमा लगेर मैले राखिनँ। म त अदालत गएँ क्या, अदालतमा गएँ, नागरिकता पाएँ। सहकारी ठगीमा उनको संलग्न रहन्छ भने क्लिन चिट पाउँछन्।
कसले पठायो तपाईँलाई अदालत मुद्दा हाल्नको लागि?
युवराज सफल आफै गयो नि कि तपाईँ चाहिँ भिडियो छ भने यहाँ देखाउनुहोस् न, यसले पठाएन आरोप ठेक्का होइन, ठेक्का भन्नुको अर्थ त्यसरी बुझ्नु भएन।
तपाईँले भर्खर भन्नुभयो भने ठेक्का पाएको छु भनेर आफैले कि दुईटा बोली नबोल्नुहोस् है।
उसलाई नेपाली नागरिक बनाउनु पर्छ, उसलाई प्रधानमन्त्री बनाउने जिम्मा मैले पाएको छु, नेपाली जनताले दिएका छन् मलाई। तर तिनटै अदालतबाट क्लिन चिट त उहाँले पाउनु पर्ला नि त, पाउनु परेन। जेलमा भएको कैदीलाई त प्रधानमन्त्री बनाउन त कि नखु कारागारको प्रधानमन्त्री बनाइदिनु पर्यो कि नाइके बनाउनु पर्यो, म नि सिफारिस गरिदिउँला, मेरो पनि त अलिअलि पावर त लाग्छ नि।
ए होइन, अब निस्किँदैछन् अरे।